ढिला नगरिकन आजको वचनमा बढ्नेछौँ। अनि आजको वचनको विषय छ के पवित्र आत्मा पाप तथा अशुद्ध विचारको मानिसभित्र पनि वास गर्नुहुन्छ। हालेलुया। अनि आजको वचनको विषय छ के पवित्र आत्मा पाप तथा अशुद्ध विचारको मानिसभित्र पनि वास गर्नुहुन्छ भनेर चाहिँ आज हामी हेर्नेछौँ। हालेलुया। आउनुहोस् हामी वचनलाई हेर्नेछौँ है। यसको उत्तर चाहिँ हामी परमेश्वरको वचनबाट खोज्नेछौँ है। यसको उत्तर चाहिँ हामी परमेश्वरको वचनबाट खोज्नेछौँ। पहिलो कुरा छ है, पवित्र आत्मा पवित्र हुनुहुन्छ। सबैले हेर्नुहोस्, पवित्र आत्मा पवित्र हुनुहुन्छ। पवित्र आत्मा पवित्र हुनुहुन्छ है। पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ प्रियहरू। The Holy Spirit is holy है। होली स्पिरिट चाहिँ होली हुनुहुन्छ। पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ है। हामी हबकुक है 1 अध्यायको 13 पदलाई हेर्नेछौँ है। हबकुक 1 अध्यायको 13 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ भनेर यहाँ हबकुकले भनिराखेका छन्। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर हबकुकले चाहिँ परमेश्वरको बारेमा भनिराखेका छन्, तपाईँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि तपाईँको दृष्टि चाहिँ यति पवित्र छ कि तपाईँले दुष्ट कुरा, पापमय कुरालाई तपाईँ हेर्न सक्नुहुन्न। तर एउटा समस्या छ, तर पनि तपाईँ त्यस्तो परमेश्वर हुनुहुन्छ र पनि तपाईँले चाहिँ हैन दुष्टभन्दा पनि झन् दुष्ट मानिसलाई किन सहनु भएको? यो चाहिँ कुन सन्दर्भमा भनेको भने हबकुकले चाहिँ तपाईँलाई थाहा छ, जब जब इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गर्थे, परमेश्वरबाट टाढा हुँदथे, अनि परमेश्वरले के गर्नुहुन्थ्यो? उनीहरूको जीवनमा दुःख हुन्थ्यो, कष्ट हुन्थ्यो, सङ्कष्ट हुन्थ्यो। कुनै अर्को जाति आएर, कुनै अर्को देशको व्यक्तिहरू आएर उनीहरूलाई के गर्थ्यो? अर्को राज्य आएर आक्रमण गर्थ्यो। अनि यो घटनामा पनि इजरायलीहरूलाई खासमा अर्को जातिले चाहिँ के गरेको छ? आक्रमण गरेको छ। अनि यिनीहरू आक्रमण, त्यो दण्ड दिने व्यक्तिहरू चाहिँ तिनीहरूभन्दा के छन्? झन् दुष्ट छन्। सुन्नुहोस् है, हालेलुया। अनि तिनीहरूभन्दा झन् दुष्ट छन्। त्यस कारणले गर्दा हबकुकले भनिराखेका छन्, तपाईँ त खराबी देख्न सक्नुहुन्न है, तपाईँले दुष्ट कुरा हेरिसक्नुहुन्न, छल गर्ने मानिसहरूलाई तपाईँ किन सहनुहुन्छ? किनकि यी व्यक्तिहरू जुनले इजरायललाई दमन गरिराखेका थिए, एकदम इजरायलीहरूलाई किन परमेश्वर त्याग्नु भएको थियो भन्दा उनीहरूले पाप गरेको कारणले गर्दा, उनीहरूले गलत गरेको कारणले गर्दा उनीहरूको जीवनमा दण्ड आएको थियो। तर उनीहरूलाई दण्ड दिने व्यक्ति के थिए? झन् दुष्ट थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर हबकुकले चाहिँ परमेश्वरसँग प्रश्न गरिराखेका छन् प्रिय मण्डली। हालेलुया। तर वास्तवमा यो किन हुन्थ्यो भने तपाईँलाई थाहा छ, बाइबलमा हामी हेर्छौँ पुरानो नियमको समयमा जब जब इजरायलीहरूले है पाप गर्थे, परमेश्वरले त्याग्नुहुन्थ्यो, उनीहरूलाई छोडिदिनुहुन्थ्यो। तर जब उनीहरूले पश्चाताप गर्थे, परमेश्वरतिर फर्कन्थे, फेरि पनि परमेश्वरले चाहिँ उनीहरूलाई पुनर्स्थापना गर्नुहुन्थ्यो। त भन्न खोजेको कुरा के हो? परमेश्वरले चाहिँ दुवैको के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। त्यो शासन गर्नेलाई पनि, त्यो शासन भएको व्यक्तिमा पनि परमेश्वर के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। त भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा प्रियहरू पवित्र हुनुहुन्छ। त्यसैले उहाँ पापसँग मिलेर बस्नुहुन्न, उहाँले दुष्ट कुरालाई उहाँले प्रमोट गर्नुहुन्न, उहाँले खराब कुरालाई चाहिँ उहाँले एक्सक्युज गर्नुहुन्न, उहाँले त्यो कुरालाई चाहिँ एप्रिसिएट गर्नुहुन्न, उहाँले त्यो कुरामा सहमत हुनुहुन्न। त भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ अशुद्ध विचार भएको व्यक्तिभित्र अशुद्ध पाप र दुष्टताले भरिएको छ भने त्यो व्यक्तिसँग उहाँ बस्नुहुन्न भने। हालेलुया। हो, बाइबलले भन्छ, बाइबलमा येशू ख्रीष्टले के भन्नुभयो नयाँ नियममा भने, येशू प्रभुले के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ म पापलाई घृणा गर्छु तर पापीलाई प्रेम गर्छु। है, परमेश्वरले चाहिँ पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। यदि तपाईँ मेरो जीवनमा अशुद्ध विचारहरू, पाप र दुष्टताले हाम्रो जीवनमा राज्य गरेको छ भने प्रिय मण्डली, तपाईंभित्र पवित्र आत्मा हुनुहुन्न। त्यो कन्डिसनमा, त्यो अवस्थामा पवित्र आत्मा त्यो व्यक्तिसँग बस्नुहुन्न। उदाहरणको लागि तपाईँ र मलाई फोहोर भएको कुरामा, फोहोर भएको ठाउँमा बस भने हामी बस्छौँ। कसरी welcome गरे कोही बस्नुहुन्छ भन्नुहोस् त? कोही त्यस्तो महान व्यक्ति हुनुहुन्छ भन्नुहोस्। म त फोहोर भएको कुरामा पनि डल्लै बस्नु भन्ने कोही हुनुहुन्छ भन्नुहोस् त? मलाई लाग्छ तपाईँहरू कोही बस्नुहुन्न। आमेन। हामीलाई त्यो मन पर्दैन। त्यसै कारण परमेश्वरलाई पनि परमेश्वरको अगाडि हामी आउँदाखेरि हाम्रो विचार, हाम्रो सोच विचार, हाम्रो आचरण सबै कुरा शुद्ध चाहिन्छ, उहाँलाई पवित्र चाहिन्छ। त्यस कारणले बाइबलले भन्छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु। हालेलुया। बुझ्दै हुनुहुन्छ? परमेश्वर चाहिँ प्रिय मण्डली पवित्र हुनुहुन्छ है। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ पापसँग मिलेर बस्नुहुन्न। पवित्र आत्माले चाहिँ पापलाई अस्वीकार गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ। जबसम्म मानिसले पश्चाताप गरेर जीवन शुद्ध गर्दैन, पवित्र आत्मा उसमा बस्दैन। याद राख्नुहोस्, यदि तपाईँ मेरो जीवनमा पवित्र आत्मा हामी बसेको चाहन्छौँ, पवित्र आत्मा तपाईँ र म भित्र वास गरेको चाहन्छौँ भने हामीले हाम्रो पापहरूबाट, दुष्टताबाट के गर्न जरुरी छ? पश्चाताप गर्न जरुरी छ। जब हामी पश्चाताप गर्छौँ, शैतानको त्यो कानुनी अधिकार, लिगली त्यो राइट्सहरू तपाईँ र मेरो जीवनमा के हुन्छ? तोडिएर जान्छ, ब्रेक भएर जान्छ। त्यसपछि हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ, जहाँनिर परमेश्वर चाहिँ हाम्रो माझमा अथवा हामीभित्र उहाँ बस्नुहुन्छ। किनकि पश्चातापले चाहिँ हाम्रो हृदयलाई के गर्छ? शुद्ध गर्छ परमेश्वरको अगाडि। हालेलुया। जब हाम्रो हृदय शुद्ध हुँदछ प्रिय मण्डली, तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा र वास गर्नुहुन्छ। ताली बजाउनुहोस् यीशुको नाममा। हालेलुया। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् हालेलुया। सबैले भन्नुहोस् म आशिषित छु, म निको हुँदैछु, मेरो जीवनमा गुड न्युज आउँदैछ, म सेम परिस्थितिमा रहने छैन, मेरो परिस्थिति परिवर्तन हुनेवाला छ। प्रिय मण्डली, अबको 2 दिनमा तपाईँको परिस्थिति परिवर्तन हुन गइरहेको छ यीशुको नाममा। हालेलुया। म भविष्यवाणी गर्छु येशूको सामर्थ्य नाममा यो आउनेवाला 2026 तपाईँको लागि आशिषमय वर्ष रहनेछ। तपाईँको धेरै कन्डिसन परिवर्तन हुँदैछ। येशूको नाममा धेरैको ऋणको समस्याबाट छुटकारा हुँदैछ। म देखिरहेको जग्गाको कारोबारहरू हुनेवाला छ येशूको सामर्थ्य नाममा। रेखेर बेली ब्रो शोक तरबो कोरिया जबराई येशूको सामर्थ्य नाममा डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी सबै येशूको सामर्थ्य नाममा रद्द हुँदैछ। तपाईँको कामहरू खोलिँदैछ। आमेन भनेको काम खोलिँदैछ। हालेलुया भनेको काम खोलिँदैछ। म देखिरहेको छु येशूको सामर्थ्य नाममा परमेश्वरले तपाईँलाई छोराको ब्लेसिङ गरिदिनुहुन्छ। रिखालाबा यान्देले बेसेकिया दालाबा। तपाईँको रिलेटिभ्समा यो कुरा हुनेवाला छ। भन्नुहोस् आमेन, भन्नुहोस् आमेन। म देखिरहेको थुप्रै बन्धन तोडिँदैछ, थुप्रै बन्धन तोडिँदैछ, हरेक बन्धन तोडिँदैछ, येशूको नाममा तोडिँदैछ। रिखालाबा यान्दोलबा सोक्रोतोलबो कोरिया जब्राई रिमामा सोकोतोलबो रिमा शाखा यान्देलेबे रिमामा शाखा यान्दोलबो। हाम्रो रुक्मणी राजवंशी दिदीको जीवनमा परमेश्वरले आशिष खन्याउँदै हुनुहुन्छ। येशूको सामर्थ्य नाममा छुटकारा आउँदैछ। म देख्दैछु आर्थिक कुरा खोलिँदैछ येशूको सामर्थ्य नाममा। ओ रियालाबा सेकेलेबे लिब्रो सोक्रोतोलबो कोरिया जब्राई येशूको नाममा खोलिँदैछ। भन्नुहोस् आमेन। हालेलुया। ओ रियालाबा स्यान्दालाबाई येशूको सामर्थ्यले हुनेवाला छ। रिमा शाखा यान्दालाबा रिमा शाखा यान्दोलोबो सोकोतोलोबो। Thank you Jesus. Amen. अर्को कुरा छ, पाप र पवित्र आत्मा एउटै ठाउँमा बस्न सक्दैन। सबैले भन्नुहोस्, पाप र पवित्र आत्मा एउटै ठाउँमा बस्न सक्दैन। पाप र पवित्र आत्मा एउटै ठाउँमा बस्न सक्दैन। हामी हेरौँ पहिलो कोरिन्थी 6 अध्यायको 19। तपाईँसँग बाइबल छ भने निकाल्नुहोस् प्रिय मण्डली, तपाईँसँग बाइबल छ भने निकाल्नुहोस्। पहिलो कोरिन्थी 6 अध्यायको हामी 19 पदलाई हामी हेर्छौँ है। के भनेको छ यहाँ भन्दाखेरि चाहिँ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमी स्वयं आफ्नै होइनौ। 20 पदले भन्छ तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेको छ।
प्रिय मण्डली, कोरिन्थीको चर्चमा सबैभन्दा बढी समस्या के थियो? व्यभिचार थियो। कोरिन्थीको मण्डलीमा सबैभन्दा समस्या के थियो? वरदानको थियो। किनकि तर त्यहाँ फल थिएन, वरदानहरू बढी थियो, पाप पनि बढी थियो। अनि कोरिन्थी यस्तो सहर थियो, एकदमै व्यापारिक दृष्टिले एकदमै खतरा, धेरै चहल पहल हुने, धेरै मार्केटिङ, धेरै चाहिँ एकदमै इन्कम हुने ठाउँ त्यो सहर थियो। अनि त्यो सहरमा चाहिँ एक प्रकारले वेश्यावृत्ति है, अनि यौनको व्यापार बढी हुने गर्दथ्यो, याद गर्नुहोस्। अनि यहाँनिर पावलले चाहिँ कोरिन्थीको चर्चलाई अर्को कुरा, कोरिन्थीको चर्चमा, कोरिन्थीमा के पनि थियो भन्दाखेरि झुटो शिक्षाहरूको, धेरै झुटो शिक्षाहरू पनि फैलिएको थियो। अनि यो सबै कुराबाट चेतावनी दिने क्रममा पावलले भन्दैछन्, हालेलुया। प्रिय मण्डली, तपाईँ र मैले एउटा कुरा बिर्सनु हुँदैन। अनि पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछन्, तिमीहरूले एउटा कुरा बिर्सनु हुँदैन, तिमी परमेश्वरको मन्दिर हो, तिमीभित्र परमेश्वरको आत्मा बस्नुहुन्छ, तिमीभित्र पवित्र आत्मा बस्नुहुन्छ। पवित्र आत्माको मन्दिरलाई पाप, दुष्टता, व्यभिचार, घिनलाग्दो काम गरेर तिमीले बिगार्नु हुँदैन। अशुद्ध जिनिस खाएर, नराम्रो कुरा गरेर यो शरीर बिगार्नु हुँदैन, किनकि तिमीले आफूलाई चिन्नुपर्छ तिमी को हो, तिमी परमेश्वरको मन्दिर हो। अनि पावलले चाहिँ कोरिन्थीको चर्चलाई कुरा भन्दैछ, प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म परमेश्वरको मन्दिर हो। भन्नुहोस्, म परमेश्वरको मन्दिर हो। अनि मजाले भन्नुहोस्, म परमेश्वरको मन्दिर हो, म शुद्ध हुनुपर्छ, किनभने येशू ख्रीष्टले मलाई किन्नुभएको दाम तिरेर। हालेलुया। प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँलाई मलाई जुन दाम तिर्नुभयो, त्यो दाम चाहिँ याद गर्नुहोस्, पैसाको दाम होइन, सुनको होइन, चाँदीको होइन। उहाँले चाहिँ उहाँ ख्रीष्टको अनमोल रगतद्वारा चाहिँ तपाईँ र मलाई दाम तिरेर किन्नु भएको प्रिय मण्डली। हालेलुया। अनि उहाँले तपाईँ र मलाई किनेको कारणले गर्दाखेरि चाहिँ हामी उहाँको मन्दिरमा गएर गर्दा हामी के हुन जरुरी छ? शुद्ध हुन जरुरी छ, पाप र दुष्टताबाट अलग हुन जरुरी छ। भन्नुहोस् आमेन। अनि कोरिन्थको चर्चलाई चाहिँ पावलले त्यही भन्दैछन्, जे पायो त्यो खाएर, होइन, जे पायो त्यो खाएर, जे मनमा आयो त्यही गरेर आफूलाई अशुद्ध पार्ने काम, परमेश्वरको विरुद्धमा पाप गर्ने काम चाहिँ नगर भनेर यहाँनिर चाहिँ बताइराखेको।